नमस्कार। आज म तपाईहरूलाई एउटा ज्ञानको कुरा मैले जुन चाल पाएको छु है, मेरोमा जुन ज्ञान छ नयाँ कुरोको, त्यो तपाईहरूसँग साझा गर्न चाहन्छु। हुन त धेरैजना लेखकहरू हुनुहुन्छ, उहाँलाई यस विषय जानकारी छ अनि पहिलेबाट नै यो जानकारी भएको कुरो हो। तर यसमा चाहिँ के रहेछ भन्दाखेरि आज चाहिँ मैले नयाँ कुरो के थाहा पाएँ त्यसबारे म तपाईहरूलाई जानकारी दिन चाहन्छु। र विशेष गरी हामीले सुनेका थियौँ नेपाली पुस्तकहरू मद्रास बुक ट्रस्टले लिने गर्छ होइन, र विशेष गरी उनीहरूले कविता होइन आख्यानका बुकहरू लिन्छन् भनेको सुनेको थिएँ। तर त्योभन्दा आज छुट्टै कुरा छ। त्यो चाहिँ के भन्दाखेरि यो संस्थानले एउटा नयाँ कार्य गरिरहेको रहेछ अहिले फिलहालमा, जसलाई चाहिँ भनिँदो रहेछ भारतवाणी। भारतवाणी भन्ने एउटा मुहिम उहाँहरूले चलाउनु भएको रहेछ, जसमा चाहिँ एउटा वेबसाइट छ भारतवाणी, जुन चाहिँ हामीले प्ले स्टोरमा गएर त्यसलाई डाउनलोड गरेर त्यसको फाइदा उठाउन सक्छौँ। र अहिले फिलहालमा चाहिँ मलाई चाहिँ लागेको सायद यो नयाँ शिक्षा नीतिले हो या त अब हाम्रो भारतवर्षमा जति पनि भाषाहरू छन् जो अल्पसङ्ख्यकले बोल्ने गर्छन् र उनीहरूको भाषाको जगेरा गर्नको निम्ति यो जुन चाहिँ भारतवाणी भन्ने कार्यक्रमले चाहिँ त्यसलाई जगेरा गर्न खोजेको जस्तो मलाई लाग्यो। र मलाई हिजो मात्रै फोन आएको थियो एक बर्मन साहबको, जो चाहिँ त्यो मद्रासको बुक ट्रस्टमा काम गर्नुहुन्छ। त उहाँले चाहिँ भन्नुभयो, मैले सुनेको थिएँ हजुरले स्कुलको किताबहरू लेख्नु भएको छ, त्यसकारण स्कुलको बुक्सहरू तपाईँकोमा पुरानो छ भने मलाई एक एक कपी प्रोभाइड गरिदिनुहोस्, यो चाहिँ म मद्रास लान चाहन्छु भनेर भन्नुभयो। किनभने हाम्रो एउटा कार्यक्रम छ यो जुन चाहिँ भारतवाणीमा चाहिँ वेबसाइट पनि छ, त्यहाँभित्र चाहिँ हामीले यसलाई आर्काइभ गर्ने काम गरिरहेका छौँ र विभिन्न राइटरहरूसँग हामी जान्न चाहन्छौँ कि उहाँहरूले विभिन्न भाषाहरूमा लेखेको पुस्तकहरू कहाँ कहाँ छ, हजुरलाई पनि थाहा भए बताइदिनुहोस् भनेर भन्नुभयो। अनि मैले सोधेँ तपाईँले चाहिँ मेरो बारेमा कसरी जान्नुभयो भन्दाखेरि चाहिँ युपीमा बस्तीमा हामीले सिद्धार्थ नगरमा चाहिँ सिद्धार्थ तथागत सम्मान हरेक वर्ष दिनुहुन्छ त्यो संस्थाले, त त्यहाँका हर्ताकर्ता अध्यक्ष महोदय हुनुहुन्छ परदेशीजी, र उहाँले मेरो बारेमा भन्नुभएको रहेछ र बुक लेखेकी छन् लतिकाले पनि, र तपाईँ त्यहाँ गएर बुक कलेक्सन गर्नुहोस्। त विशेष गरी हिजो नै उहाँले मलाई खबर दिनुभयो। अनि मैले आफ्नो लेखेको किताबहरू त अब रिटायर भएपछि मैले कता कता पुऱ्याएँ, के के गरेँ, तर पनि मैले सोचेँ होइन मेरोमा भएको कतिवटा त छ, त्यो चाहिँ म दिउँला भनेर हिजो नै मैले सजाइराखेको थिएँ। र मैले लेखेको प्राय प्राय पुस्तकहरू मैले दिनको निम्ति रेडी भएँ, तर मेरो कतिवटा पुस्तकहरू केवल एउटै मात्रै कपी छ, जुन चाहिँ मैले दिन चाहिनँ, उहाँलाई देखाएँ तर मैले दिन चाहिनँ। जस्तो कि केही स्मृति केही अभिव्यक्ति, यो पुस्तक मेरोमा एउटै कपी मात्रै छ, तसर्थ मैले दिन चाहिनँ, तर उहाँलाई मैले देखाएँ है। त्यसरी नै यो कोरोना कहर हिन्दीमा जुन चाहिँ छ, यो चाहिँ बुक मिडियाले प्रकाशित गरेको अनलाइन हो, ई बुक छ, त्यस कारणले गर्दा यो पनि मसित एउटै कपी छ र मैले दिन चाहिनँ। साथै मैले प्रथममा जुन चाहिँ पुस्तक लेखेको थिएँ उच्च माध्यमिक आर्थिक भूगोल भनेर मैले जुन चाहिँ पुस्तक लेखेको थिएँ त्यो भारतीय गोर्खा परिसङ्घले प्रकाशित गरिदिएको हो, तर वास्तवमा मैले सबै काम आफै नै गरेको हो। यसको पनि एउटै कपी भएकोले गर्दा मैले उहाँहरूलाई दिन सकिनँ। अनि त्यसरी नै धार्मिक पुस्तकहरू मसिना मसिना दुर्गा चालिसा, सरस्वती चालिसा, गायत्री चालिसा आदि पनि थियो, त्यो पनि धर्मको किताब भनेर लिन चाहेनन्। अनि एउटा अनुवाद पुस्तक थियो चुला चौकाको मेरो यात्रा भन्ने, अङ्ग्रेजीबाट नेपालीमा, र यसका लेखक हुनुहुन्थ्यो जयाजी, र उहाँको फोन नम्बरहरू छैन र यो चाहिँ कपिराइटको कारणले गर्दा साथै मेरोमा एउटै मात्रै कपी भएकोले गर्दा मैले दिन सकिनँ। अनि मैले सोधेँ तपाईँहरूले यो किताब लगेर के गर्नुहुन्छ भन्दाखेरि विभिन्न भाषाहरूमा जम्मा 221वटा भाषाहरू, जसमा चाहिँ हाम्रो नेपाली भाषा पनि पर्यो, भोटिया परेको छ, लेप्चा परेको छ, लिम्बू भाषा छ, राई भाषा छ, तामाङ भाषा छ हगि। यी सबै अब हामीले नसुनेको नसुनेको भाषाहरूको यहाँनिर नाम छ। जस्तो उराव भयो हगि, आदिवासीहरूको ल्याङ्ग्वेजहरू, टोटो, राभा इत्यादि लगाएर 281 21वटा भारतवर्षभरिको भाषाहरू जसमा चाहिँ खुबै कम्ती पुस्तक प्रकाशन भएको छ। त्यसमा पनि स्कुलका पुस्तकहरू खुबै कम्ती भाषामा लेखिएको छ। ती पुस्तकहरूको खोजी गरिरहेका छन्। र मेरो भन्नुको मतलब अब यो जानकारी तपाईँहरूलाई दिनुको कारण चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरूले पनि कसैले पनि स्कुलको बुक्स लेख्नुभएको छ, कुन कुन क्लासको, नर्सरीदेखिको लिएर तपाईँहरूको कलेजसम्म, युनिभर्सिटीसम्म आफ्नो भाषामा यदि पुस्तक लेख्नुभएको छ भने मलाई यहाँ मेसेन्जरमा या त तल कमेन्टमा नाम र फोन नम्बर दिनुभयो भने म उहाँहरूले माग्नुभएको छ ताकि हजुरहरूको पुस्तक पनि त्यहाँ आर्काइभमा गएर बस्नेछ। अनि त्यो आर्काइभमा गएर बसेपछि, त्यो वेबसाइटमा बसेपछि चाहिँ कसलाई फाइदा हुन्छ त भन्दाखेरि हामी सबैलाई नै हुन्छ। यो भारतवाणी जुन चाहिँ एप छ यसलाई डाउनलोड गरेपछि हामीले त्यहाँ भएका सबै कुरोहरू के गर्न पाउँछौँ, पढ्न पाउँछौँ। अनि नयाँ शिक्षा नीति अनुसार के पनि छ भन्दा पहिले नानीहरूले नर्सरी टु फोरसम्म चाहिँ आफ्नो भाषामा पठन पाठन गरून्, त्यसपछि मात्रै अङ्ग्रेजी भाषा या त अन्य भाषामा पठन पाठन गरून् भन्ने खालको सिद्धान्त पनि छ। सायद त्यस्तो सम्पूर्ण रूपले त्यो लागू नभए तापनि सानै क्लासदेखि उसले आफ्नो जातिको एउटा भाषा पनि पढ्नुपर्ने हुन्छ, हुनसक्छ सेकेन्ड थर्ड ल्याङ्ग्वेजमा पढ्ला हो। र उहाँलाई मैले सोधेँ तपाईँहरूले बुक्स लिनुहुन्छ अरे, आख्यान त लिनुहुन्छ, कविता लिनु हुँदैन भनेको सुनेको थिएँ, तर उहाँहरूले अहिले चाहिँ आख्यान पनि कविता पनि त्यति किन्नु हुँदैन रहेछ है। त्यसले गर्दाखेरि हामीले त्यो सहुलियत पायौँ। तर कविताको पुस्तकहरू भने उहाँले लानु भएन, केवल आख्यानका किताबहरू जति थिए साहित्यका किताब त्यो पनि लानुभयो। तर उहाँको इम्पोर्टेन्स चाहिँ के थियो भन्दाखेरि स्कुलको टेक्स्ट बुकमाथि जसले पनि टेक्स्ट बुक लेख्नु भएको छ उहाँहरूको टेक्स्ट बुकलाई चाहिँ सायद त्यो लगेर हरेक नानीहरूले यो वेबसाइटबाट चाहिँ के गर्न सकुन्, फाइदा उठाउन सकुन् भनेर दिएको रहेछ। उहाँहरूको एड्रेस छ भारतीय भाषा संस्थान CIIAM अघि Manasagangotri, Hunsur Road, Mysore 570006। अनि दूरभाष छ +91 8212515820। अनि फ्याक्स छ +91 8212515032। साथै इमेल छ bharatvaniproject@gmail.com। र यहाँबाट हामीले के गर्न सक्ने रहेछौँ भन्दाखेरि गुगल प्ले स्टोरमा गएर भारतवाणी एप डाउनलोड गऱ्यौँ भने त्यहाँबाट बृहत बहुभाषी शब्दकोशको एपहरू पनि हामीले त्यहाँबाट पाउन सक्ने रहेछौँ। हेर्नुहोस् है, भारतको अरू भाषाहरू पनि हुन्छ, तर भारतको जुन जुन भाषाहरूमा उहाँहरूले खोजी गर्नुहुँदैछ पुस्तकहरू, त्यसमा छ आदि, अनाल, अङ्गामी, आओ, असमिया, बैगा, बाल्टी, बन्जारा, बङ्गला, भिली, भूमिज अनि भुटिया आयो है। त्यसपछि विष्णुप्रिया, बोडो, चोकरी, चाङ, कुर्की, कोडाङ्गु, देउरी, डिमासा, डोगरी, गदवा, गाङ्टे, गारो, गोन्डी, गुजराती, गुरुङ। त्यसपछि आयो हलाम, हल्बी, हिन्दी, मार, हो, इरुला, जातकु, जुवाङ, कबुई, कन्नड, कार्बी, कश्मिरी, खानदेशी, खरिया, खेजा, खेममुङन, खोङ, कोन्ट, किन्नौरी, कोच, कोडा, कोलामी, कोम, कोडा, कोन्कनी, कन्यार, कोर्कु, कोर्वा, कोया, कुई, कुरुक, लद्दाखी, लन्हादा, लाहुरी, मारा, लालुङ। त्यसपछि आयो लेप्चा है। लेप्चाहरूमा अब हाम्रो भाषा आयो नि है त्यो। र मैले खोजेको चाहिँ आफ्नोहरूको कुन कुन भाषा रहेछ यसमा भनेर। लियाङमै, त्यसपछि आयो लिम्बू, लिम्बू भाषाको पनि पुस्तकहरू खोज्दै रहेछन्। त्यसपछि आउँछ लोथा, लुसाई, महाल, मैथिली, मलयालम, माल्टो, मणिपुरी, माओ, मराम, मराठी, मारिङ, मिसिङ, मिरी, मिस्मी, मोर, मोनपा, मुन्डा, मुडारी, नाहारी। त्यसपछि आयो नेपाली। अनि किनोबारी, निसी, डफला, नोक्टे, ओडिङाह, पाइटे, पाराजी, पावी, फोम, पाचुरी, पन्जाबी, राभा। त्यसपछि आयो राई र रेङमा, साङतम, संस्कृत, सन्थाली, सवारा, सेमा, शेर्पा। त्यसपछि आयो शेर्पा भाषा पनि आयो। त्यसपछि सिना, सिम्ते, सिन्धी। अनि आयो तामाङ, तमिल, ताङखुल, ताङसा, तेलुगु, थाङ्गो। त्यसपछि आयो तिब्बती, त्रिपुरी, तुलु, उर्दू, वाइफेई, वान्छो, येमचुङरे, जेमे, जौ। यति भाषाहरूमा जम्मा 121वटा भाषामा मैले कतिवटा भाषाको नामै मात्रै पनि सुनेको थिइनँ। त हजुरहरूले सुन्नुभएको छ कि कतै? तर जसको पनि पुस्तक जुन चाहिँ स्कुलको टेक्स्ट बुक छ, आफ्नो भाषामा लेख्नु भएको छ, मलाई कतिजना को थाहा छ। जस्तो जोग्राफी मैले लेखेको थिएँ भने एकजना मिरिकका सरले लेख्नुभएको थियो जोग्राफी। त्यसै गरी यहाँ कल्याणी स्कुलका सरले पनि लेख्नुभएको थियो होइन। त्यसरी नै नेपालीका पुस्तकहरू पनि होलान्, अन्य पुस्तकहरू पनि छन्। अनि उदय प्रकाशनले पनि धेरै भाषामा काम गरेका छन्। त्यसरी नै ग्राफिक्स प्रकाशनलाई पनि कतिवटा कुरो थाहा होला। र जसलाई जसलाई पनि तपाईँहरूलाई थाहा छ, तपाईँहरूले टेक्स्ट बुक लेख्नु भएको छ भने तपाईँहरूको फोन नम्बर र कुन कुन बुक लेख्नु भएको छ मलाई पठाइदिनु होला। वाट्सएप मार्फत पनि पठाउन सक्नुहुन्छ। त्यसो हो भने म उहाँलाई यो कन्भे गरिदिन्छु। उहाँले सर्वे गर्नुहुँदैछ यसबारेमा। र यति जानकारी हजुरहरूलाई दिएँ ताकि भविष्यमा हाम्रो नानीहरूले आफ्नो भाषाका पुस्तकहरू यस वेबसाइटबाट पाउने रहेछन्। यो सरकारको एउटा प्रोजेक्ट हो र यसको फाइदा उठाउँ।